अनि आज हामी संसारमा हेर्छौँ भने विश्वासीहरू एकदमै परमेश्वरप्रतिको विश्वासमा कमजोर भइरहेको हामी देख्छौँ। आज संसारमा विभिन्न मण्डलीहरूमा यो कुराहरू छ, परमेश्वरमा उसको विश्वास एकदमै कमजोर हुन्छ अनि उनीहरू विश्वासमा कमजोर भएको कारणले गर्दाखेरि रोग बिमारले सताएको, अशान्तिले सताएको, निराशाले सताएको, शैतानले सताउने कुराहरू किन त भन्दाखेरि विश्वासमा कमजोर भएको कारणले गर्दाखेरि हामी यो कुरा देखिरहेका छौँ मण्डलीहरूमा। धेरै मण्डलीमा यस्तो छ। त्यस कारणले आज हामी वचन हेर्दैछौँ, विश्वासी विश्वासमा किन बलियो हुने, विश्वासीले आफ्नो विश्वासलाई कसरी बढाउने। तपाईँले पहिलो पत्रुस 5:8 त्यहाँ हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, सचेत रहो, जागा रहो, शैतान तिमीहरूलाई खानको लागि गर्जने सिंह जस्तै खोजी हिँड्छ, त्यसकारण विश्वासमा दरिलो भएर त्यसको विरोध गर। हालेलुया। हिब्रूको पुस्तक 10:38 तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ, मेरो धर्मी जन विश्वासद्वारा बाँच्नेछ भनेर त्यहाँ भनेको छ। तर विश्वासमा कमजोर भयो भने कसरी बाँच्ने त विश्वासमा? त्यस कारणले आज बलियो हुन एकदमै जरुरी छ। हामीले हाम्रो विश्वासलाई कसरी बढाउन सक्छौँ, कसरी बलियो हुने त तपाईँ र म विश्वासमा? नि यो समय तपाईँलाई म 7वटा कुराहरू बताउन चाहन्छु, हामी कसरी विश्वासमा बलियो हुन सक्छौँ। तपाईँ ध्यान लगाएर वचन सुन्नुहोस्। 7 कुराहरू बताउन चाहन्छु। त्योभन्दा अगाडि एउटा कुरा अर्को पनि भन्न चाहन्छु तपाईँलाई। यदि तपाईँले दुधलाई गुलियो बनाउनु छ भने त्यसमा तपाईँले चिनी हाल्नुपर्ने हुन्छ, नुन हालेर दुध गुलियो हुँदैन। र हामी क्रिस्चियन जीवनमा पनि यदि हामी परमेश्वरमा बढ्नु छ भनेपछि तपाईँले आफूभित्र परमेश्वरको वचनलाई हाल्न पर्ने हुन्छ। हालेलुया। परमेश्वरको वचनले तपाईँ भरिनु पर्ने हुन्छ। संसारिक कुराहरू हालेर तपाईँ र म परमेश्वरमा बलियो हुन सक्दैनौँ। अनि आज धेरै विश्वासीहरूले संसारिक कुराहरूले भरिएको छ अनि विश्वासमा कमजोर छ। तर जब तपाईँ र म परमेश्वरको वचनले भरिन्छौँ नि, तब तपाईँ र म परमेश्वरमा बलियो हुन्छौँ। आमेन। हामी पहिलो कुरा हेर्दैछौँ, तपाईँ र म विश्वासमा बलियो हुनको लागि तपाईँ र मैले पहिलो कुरा पवित्र आत्मासित सहायता माग्नुपर्छ। कोसँग? पवित्र आत्मासित सहायता माग्नुपर्ने हुन्छ। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, म तपाईँमा बलियो हुन चाहन्छु। पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, किनकि अहिलेको हिरो भनेको पवित्र आत्मा हुनुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा काम गर्ने पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र मेरो हृदयमा बस्ने पवित्र आत्मा हुनुहुन्छ। त्यसकारणले तपाईँ र म परमेश्वरमा बलियो हुन चाहन्छौँ भने तपाईँ र मैले गर्नुपर्ने पहिलो कुरा पवित्र आत्मासँग सहायता माग्नुपर्ने हुन्छ, सहायता लिनुपर्ने हुन्छ। र दोस्रो कुरा, तपाईँ र म विश्वासमा बलियो हुनको लागि तलका कुरामा होइन, माथिका कुरामा मन लगाउनु पर्छ। हालेलुया। अनि माथिको कुरा भनेको के हो त भन्दाखेरि परमेश्वरको वचन। जब तपाईँ र म परमेश्वरको वचनतिर मन लगाउँछौँ भने बलियो हुँदै जानेछौँ। आमेन। र अर्को कुरा, कुरा छ, जब तपाईँ र म बाइबल अध्ययनमा, प्रार्थनामा समय बिताउँछौँ भने तपाईँ र म विश्वासमा बलियो हुँदै जानेछौँ। हालेलुया। बाइबल अध्ययनमा धेरै समय बिताउनु र प्रार्थनामा धेरै समय बिताउनु, अनि यो कुराहरू गर्दै गर्दाखेरि तपाईँको विश्वास परमेश्वरमा बढेर जानेछ। र अर्को कुरा, जब तपाईँ हरेक शनिबार नियमित सङ्गति आउनुहुन्छ र ध्यान लगाएर वचन सुन्नुहुन्छ र विभिन्न युट्युबहरूमा तपाईँ वचन सुन्नुहुन्छ, हेर्नुहुन्छ भने पनि यो कुराले पनि तपाईँको विश्वास बढेर जान्छ। हालेलुया। र पाँचौँ कुरा छ, जब तपाईँ बाइबल सम्बन्धी विभिन्न ट्रेनिङहरू गर्नुहुनेछ र वचनका गहिरा गुप्त कुराहरू सिक्नुहुनेछ, तब पनि परमेश्वरमा तपाईँको विश्वास बढेर जानेछ। आमेन। र अर्को कुरा छ, जब तपाईँ बाइबलीय विभिन्न सेमिनारहरूमा जानुहुन्छ, जवान सङ्गतिहरूमा जानुहुन्छ, दिदीबहिनी सङ्गतिहरूमा जानुहुन्छ, चङ्गाई सङ्गतिहरूमा जानुहुन्छ, अनि यसो गर्दा पनि तपाईँको विश्वास परमेश्वरमा बढेर जानेछ। हालेलुया। किनकि तपाईँले त्यहाँनिर धेरै विश्वासीहरूलाई देख्नुहुन्छ अनि अरूलाई देख्दै गर्दा पनि कतिचोटि हामीमा त्यो उत्साह आउँछ अनि हामी परमेश्वरमा अगाडि बढ्दै जान्छौँ। आमेन। र सातौँ कुरा छ, जब तपाईँ कहिले काहीँ जिजस मुभीहरू हेर्नुहुन्छ नि, यीशुको फिल्महरू, तब पनि तपाईँको विश्वास परमेश्वरमा बढेर आउँछ। किनभने तपाईँले त्यहाँनिर यीशुको जीवनीलाई देख्नुहुन्छ, यीशु किन यस संसारमा आउनुभयो, यीशुले के के गर्नुभयो, यीशु किन मर्नुभयो भन्ने कुराहरू तपाईँले त्यो यीशु फिल्म हेर्दै गर्दाखेरि त्यहाँ देख्नुहुन्छ र त्यो कुराहरू देख्दै गर्दाखेरि तपाईँको विश्वास बढेर आउँछ। आमेन। त्यसकारणले जब तपाईँ यी सातवटा कुराहरूको बाटो भएर जानुहुनेछ अनि तपाईँ विश्वासमा बलियो हुनुहुनेछ प्रियहरू। र तपाईँलाई एउटा कुरा अर्को बताउन चाहन्छु, मान्छे नि शरीरमा बलियो हुनको लागि, हिष्टपुष्ट हुनको लागि उसले भोजन खानुपर्ने हुन्छ। त्यसरी नै एउटा विश्वासी आत्मिक रूपमा बलियो हुनको लागि उसले दैनिकी वचनलाई खाइरहनु पर्छ। हालेलुया। जब तपाईँ वचनलाई खाइरहनुहुन्छ तपाईँ आत्मिक रूपमा बलियो हुनुहुन्छ। आमेन। अनि किन विश्वासीहरू विश्वासमा बलियो हुन जरुरी छ त भन्दाखेरि शैतान माथि विजय हुनलाई, सधैँ परमेश्वरमा स्थिर रहनलाई, रोग बिमारबाट चङ्गाई हुनलाई, परमेश्वरबाट शक्ति पाउनलाई, आशिष पाउनलाई, सुरक्षा पाउनलाई र अरू मानिसहरूलाई परमेश्वरमा डोर्याउनको निम्ति र अन्त्यको दिनमा परमेश्वरबाट तपाईँले इनाम पाउनको निम्ति तपाईँ आज परमेश्वरमा बलियो हुन जरुरी छ। हालेलुया। जब तपाईँ परमेश्वरमा बलियो हुन्छ नि, जब तपाईँको विश्वास परमेश्वरमा बढेर आउँछ नि, अनि तपाईँले शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ यो संसारमा। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि प्रभुले तपाईँको जीवनमा आशिषहरू ल्याउनु हुनेछ, तपाईँको जीवनमा छुटकाराहरू ल्याउनु हुनेछ, तपाईँको जीवनमा चङ्गाईहरू ल्याउनु हुनेछ। हालेलुया। त्यसकारण तपाईँ आज विश्वासमा बलियो हुन एकदमै जरुरी छ। तपाईँहरूलाई थाहा छ एउटा कुरा, जहिले पनि जहाँ पनि इनाम पाउने स्याबास पाउने भनेको जो अगाडि हुन्छ नि त्यही व्यक्तिले हो। इनाम पाउने पनि स्याबासी पाउने पनि जो अगाडि हुन्छ हरेक कुरामा, जो बलियो हुन्छ हरेक कुरामा, त्यही व्यक्तिले जहाँ पनि इनाम पाउँछ, स्याबासी पाउँछ। जो चाहिँ पछाडि पछाडि हुन्छन् नि उनीहरूले इनाम पाउँदैनन् प्रियहरू। अनि जब तपाईँ विश्वासमा बलियो हुनुहुन्छ नि, अनि तपाईँ अगाडि हुनुहुन्छ अरू विश्वासी भन्दा। हालेलुया। अनि तपाईँले परमेश्वरबाट इनाम पाउनुहुनेछ, स्याबासी पाउनुहुनेछ, आशिष पाउनुहुनेछ। त्यसकारण पनि तपाईँ र म विश्वासमा बलियो हुन जरुरी छ अगाडि हुनको लागि। हामी भजन गाउँछौँ नि, बढ्दै बढ्दै जाउँ पछि नहटाउँ को अर्थ के हो त? अगाडि हुनु हरेक कुरामा। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आमेन। त्यसकारण परमेश्वरमा सधैँ अगाडि हुनुहोस्। अनि को विश्वासी परमेश्वरमा पछाडि हुन्छ त भन्दाखेरि जसले चाहिँ परमेश्वरलाई हेर्दैन, संसारको कुरालाई हेर्छ, अनि त्यही विश्वासी परमेश्वरमा सबैभन्दा पछाडि हुन्छ। तर जसले संसारको कुरालाई नहेरेर परमेश्वरलाई हेर्छ, त्यो विश्वासी जहिले पनि परमेश्वरमा अगाडि हुन्छ। आमेन। अनि आज जो परमेश्वरमा अगाडि छन् उनीहरूले धेरै धेरै आशिषहरू, चङ्गाईहरू, सुरक्षाहरू प्रभुबाट पाउँछन्। आमेन। अनि मैले तपाईँहरूलाई यो कुरा किन बताउँदैछु त भन्दाखेरि सबै विश्वासी एउटै किसिमको हुँदैन। सबै विश्वासी वचनै पढेर प्रार्थना नै गरेर आत्मिक रूपमा बलियो हुन्छ भन्ने होइन। कोही विश्वासीहरू प्रार्थना गरेर आत्मिक रूपमा बलियो हुन्छ भनेपछि कोही विश्वासीहरू वचन सुनेर उत्साहित भएर ऊ परमेश्वरमा बलियो हुन्छ। हालेलुया। अनि कोही विश्वासीहरू परमेश्वरको चमत्कारका कुराहरू देखेर आत्मिक रूपमा बलियो हुन्छ। सबै एउटै हुँदैन। र कोही विश्वासीहरू बाइबल तालिमहरू गर्छ नि तब मात्रै ऊ विश्वासी फेरि आत्मिक रूपमा बलियो हुन्छ। र कोही विश्वासी फेरि यस्तो हुन्छ, अरू विश्वासीलाई देखेर फेरि बलियो हुन्छ। त्यस कारणले अघि मैले तपाईँहरूलाई भने बाइबल तालिम जाने कुराहरू, सेमिनार सङ्गतिहरूमा जाने कुराहरू, प्रार्थना गर्ने कुराहरू, सातवटा कुराहरू बताएँ नि, सबै एउटै किसिमको हुँदैन। कोही चाहिँ कस्तो हुन्छ भने त्यो विश्वासी अगाडि बढ्यो भने म अगाडि बढ्छु, त्यो विश्वासी अगाडि बढेन भने म अगाडि बढ्दिनँ भन्ने कतिको त्यस्तो सोचाइ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म कसरी हामी प्रभुमा अगाडि बढ्न सक्छौँ, त्यो कुराहरू तपाईँ र मैले आफ्नो जीवनमा गर्नुपर्ने एकदमै जरुरी छ। आमेन। अनि आज तपाईँ विश्वासमा कमजोर हुनुहुन्छ भने शैतानले विभिन्न समस्याहरू ल्याउँछ तपाईँको जीवनमा, तपाईँलाई नाश गर्नको लागि, सिद्ध्याउनको लागि। अघि नै मैले तपाईँलाई भने, संसारमा सबैले हेप्ने चेप्ने भनेको त्यहीलाई हो जो चाहिँ आर्थिक रूपमा एकदमै कमजोर छ, शारीरिक रूपमा एकदमै कमजोर छ। बलियो मान्छेलाई कसले छुने? बलियो मान्छेले त उल्टै दबाउँछ। त्यस कारणले गर्दाखेरि बलियो हुनुहोस् विश्वासमा। अनि जब तपाईँ यो कुराहरूको बाटो भएर जानुहुनेछ, यी सातवटा कुराहरू तपाईँले आफ्नो जीवनमा गर्नुहुनेछ, अनि तपाईँ बिस्तारै प्रभुमा बलियो बलियो हुँदै जानुहुनेछ। आमेन। अनि तपाईँले यो संसारमा प्रभुको ठुलो ठुलो कामहरू गर्नुहुनेछ। हालेलुया। त्यसकारण प्रियहरू, तपाईँलाई म भन्न चाहन्छु, विश्वासमा एकदमै बलियो हुनुहोस्। आज मण्डलीमा मण्डली वृद्धि नहुनुको कारण पनि यही नै हो। मण्डलीमा आशिष नआउनुको कारण पनि यही नै हो। घर परिवारमा आशिष नआउनुको कारण पनि यही नै हो। चङ्गाईका कुराहरू नआउनुको कारण पनि यही नै हो कि तपाईँ र म विश्वासमा कमजोर छौँ। आउने वचन सुन्ने, घर जाने, त्यति मात्रै हुन्छ।
तर त्यसको निम्ति प्रभुले बोलाउनुहुन्न तपाईँ र मलाई। तपाईँ र म बलियो भएर प्रभुको काम गर्नको निम्ति, अरूभन्दा अगाडि बढ्नको निम्ति प्रभुले बोलाउनुहुन्छ। आमेन। प्रभुको काम तपाईँ र मेरो जीवनमा हुनको निम्ति प्रभुले बोलाउनुहुन्छ प्रिय। त्यसकारणले जहिले पनि अगाडि बढ्नुहोस्। प्रभुले तपाईँको जीवनमा, तपाईँको परिवारमा तपाईँले सोचेको भन्दा पनि ठुलो ठुलो आशिषहरू ल्याउनु हुनेछ। अनि यो कुरालाई एकदम गम्भीर रूपमा लिनुहोस् आफ्नो जीवनमा र सधैँ नै पछाडि बस्ने विश्वासी नहुनुहोस्, अगाडि बस्ने विश्वासी हुनुहोस्। आमेन। सधैँ नै सिक्ने विश्वासी मात्रै नहुनुहोस्, अरूलाई सिकाउने विश्वासी पनि हुनुहोस्। हालेलुया। तपाईँले हिब्रूको पुस्तक 5 अध्यायमा 11 देखि 14 पदमा हेर्नुभयो भने त्यहाँ कस्तो मजाको कुरा भनेको छ। त्यो के भनेको छ त भन्दाखेरि, यतिको समयसम्म त तिमीहरू टिचर भइसक्नु पर्ने हो, अझै पनि तिमीहरूलाई कसैले दुध खुवाउनु परेको छ भनेर त्यहाँ भन्छ। अहिलेसम्म त तिमीहरू हड्डी चपाउने, कड्याङ कुडुङ पार्ने भइसक्नु पर्ने हो त, अहिले पनि तिमीहरूलाई कसैले दुध खुवाउनु परेको छ? कमजोर विश्वासी भनेको त्यही हो, दुध खुवाउनु पर्छ कमजोर विश्वासीलाई। यहाँबाट मैले कराएर एकदमै डह्रोसँग कडा वचन बोलिदिनु पर्छ, अर्को दिन शनिबार सङ्गति नै आउँदैन, किनकि त्यो विश्वासी कमजोर छ नि विश्वासमा। आज त मलाई पास्टर बाबुले यसरी घोचेर भन्यो, म सङ्गति नै जान्न, त्यस्तो विचार आउँछ ऊभित्र। किन त भन्दाखेरि विश्वासमा कमजोर भएको कारणले गर्दाखेरि। जब तपाईँ हड्डी चबाउने विश्वासी हुनुहुन्छ नि, अनि तपाईँमा जस्तो वचन प्रहार गरे पनि तपाईँलाई केही पनि फरक पर्दैन, किनकि तपाईँ बलियो हुनुहुन्छ। आमेन। बलियो हुनुहुन्छ। त्यस कारणले एकदमै बलियो हुनुहोस् विश्वासमा। अरूलाई नहेर्नुहोस्, सिर्फ येशूलाई हेर्नुहोस्। हालेलुया। अनि तपाईँको जीवनमा ठुलो आशिषहरू आउनेछ, ठुलो कामहरू प्रभुले गर्नुहुनेछ, तपाईँ चङ्गाई हुनुहुनेछ, तपाईँले सोचेको कुराहरू प्रभुले तपाईँलाई दिनुहुनेछ। हालेलुया।